हेलो एभ्रिवन, तपाईहरुलाई स्वागत छ मिस्टर एसके सर च्यानलमा। आज हामी सिक्नेछौँ HTML मा फर्म कसरी बनाउने। यो चाहिँ धेरै इम्पोर्टेन्ट टपिक हो। जब हामी आफ्नो वेबसाइट बिल्ड गर्छौँ त्यो बेला चाहिँ हैन कन्ट्याक्ट असको फर्म बनाउनु पर्यो भने कसरी बनाउने, हैन लगइन फर्म बनाउनु पर्यो भने कसरी बनाउने, त्यो आज चाहिँ हामी सिक्नेछौँ। फर्स्ट अफ अल आउटपुट हेरौँ। यहाँ हेर्नु माथि चाहिँ हैन एउटा लगइन फर्म छ हैन, जहाँ चाहिँ युजर नेम पासवर्ड छ, अनि त्यसपछि यो लगइनको एउटा बटन छ। हामी यो एलिमेन्टहरूलाई हैन ग्रुपमा पनि डिस्प्ले गराउन सक्छौँ, जस्तै कि यो बोर्डर छ नि, यो बक्स एउटा छ हैन, यो बक्समा पनि डिस्प्ले गराउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ क्याप्सन यसरी चाहिँ हामी दिन सक्छौँ। यो माथि अनि तल दुईटैमा एउटा के डिफरेन्स छ, यो मात्र बक्स छ अनि यहाँ चाहिँ क्याप्सन छ। अनि अर्को के छ तल यहाँ नेस्टेड हामी ग्रुप कसरी बनाउन सक्छौँ त्यसको लागि मैले इक्जाम्पल लेखेको छु। बेसिक HTML form यो फर्स्ट ग्रुप भयो अनि तल चाहिँ एउटा अर्को ग्रुप भयो। सो यो चेक बक्स पनि हामी सिक्नेछौँ कसरी बनाउने। अनि त्यसपछि के हो, सपोज तपाईँ फेसबुकको एकाउन्ट बनाउनुहुन्छ भने त्यहाँ जेन्डर हुन्छ, एउटा मात्र सिलेक्ट गर्न पाइन्छ। यहाँ हेर्नु यो फिमेल मेल छ हैन, यो तिनटै मध्ये चाहिँ एउटा हामी सिलेक्ट गर्न सक्छौँ। अनि त्यसपछि DOB select गर्नु छ भने क्यालेन्डर हाल्नुपर्छ हैन, यो क्यालेन्डर कसरी हाल्ने त्यो पनि हामी सिक्छौँ। अनि त्यसपछि यहाँ आएर सिलेक्ट फाइल, कुनै फाइल अपलोड गर्नु छ भने यो फाइलको बटन कसरी डिस्प्ले गराउन, यहाँ चाहिँ क्लिक गर्दाखेरि यहाँ हेर्नु यस्तो ओपन हुन्छ। अनि जुन फाइल तपाईलाई अपलोड गर्नु छ त्यो फाइल चाहिँ सिलेक्ट गर्ने। यहाँ हेर्नु यो फाइलको नाम आयो। त्यस्तै चाहिँ यहाँ इक्जाम्पलको लागि प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा ड्रप डाउन लिस्ट बनाएको छु हैन, C++, Java, PHP, Python, यो मध्ये चाहिँ तपाई कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यस्तो चाहिँ ड्रप डाउन लिस्ट कसरी बनाउने त्यो पनि हामी सिक्छौँ। अनि अर्को के छ एड्रेस। एड्रेस चाहिँ अलिक ठुलो हुन्छ हैन, त्यही भएर चाहिँ यो टेक्स्ट बक्स चाहिँ कसरी ठुलो पार्ने, यो चाहिँ टेक्स्ट एरिया हो, यसलाई हामी ठुलो अनि सानो गर्न सक्छौँ हैन। यहाँ चाहिँ कर्नरबाट पनि ठुलो सानो गर्न सक्छौँ। तल चाहिँ लास्टमा के छ एउटा बटन कसरी डिस्प्ले गराउने, इक्जाम्पलको लागि मैले बटन नाम लेखेको छु, तपाईलाई जुन मन लाग्छ त्यो लेख्ने। अनि यसको ब्याकग्राउन्ड कलर कुन हो, फेसबुकको कलर हो, तपाईलाई जुन कलर मन लाग्छ त्यो कलर चाहिँ राख्ने। सबभन्दा पहिला हामी के गर्छौँ, यो ब्याकग्राउन्ड कलर चेन्ज गर्छौँ अनि यो लगइन फर्म बनाउँछौँ। एडिटरमा जाने, बडी कलर चेन्ज गर्छौँ। बडी कलर चेन्ज गर्नको लागि बिजी कलर हामी एट्रिब्युट युज गर्छौँ। यो फेसबुकको कलरको कलर कोड छ 3B5998। तपाईलाई जुन मन लाग्छ त्यो कलर यहाँ लेख्नु होला हैन। कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने, आयो ब्याकग्राउन्ड कलर चेन्ज भयो। अर्को के छ, लगइन फर्म छ अनि लगइन फर्म चाहिँ यो टेबल भित्र छ, त्यही भएर पहिला फर्म लेखौँ अनि त्यसपछि टेबल बनाउँछौँ। फर्मको लागि फर्म ट्याग युज हुन्छ हैन, अनि त्यो भित्र चाहिँ हामी टेबल बनाउँछौँ। TABL टेबलको लागि टेबल, रो को लागि TR लेख्छौँ हैन, टेबल रो को लागि। अनि त्यसपछि कलमको लागि TD लेख्छौँ। फर्स्ट रोमा कतिवटा कलम छ, दुईवटा, एउटा युजर नेम, अर्को चाहिँ यो इनपुट बक्स, युजर नेम। अनि अर्को कलममा के थियो, इनपुट बक्स। इनपुट बक्सको लागि हामी युज गर्छौँ इनपुट ट्याग, ठिक छ। टाइपमा के लेख्ने, टाइपमा चाहिँ टेक्स्ट लेख्ने, किनभने कि हामीले टेक्स्ट चाहिन्छ नाममा। अनि नेममा के लेख्ने, मतलब यो कसको लागि यो इनपुट एलिमेन्ट हो, यो युजर नेमको लागि हामी युजर नेम लेख्न सक्छौँ, युजर नेम। अनि त्यसपछि कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने। यहाँ हेर्नु आयो युजर नेम अनि यो टेक्स्ट बक्स। तर यहाँ के आयो, क्याप्सन आएन, मैले क्याप्सन लेखेको छैन त्यही भएर। अनि तल चाहिँ यो प्लेस होल्डर छ, यो तलको एन्टर युजर नेम तपाईँ हेर्नु हुनुहुन्छ हैन, त्यो चाहिँ प्लेस होल्डर हो। त्यो प्लेस होल्डरको लागि हामी के गर्छौँ, अर्को चाहिँ एट्रिब्युट छ place holder, enter user name. अनि टेबलको क्याप्सनको लागि हामी के गर्छौँ, क्याप्सन ट्याग युज गर्छौँ। लगइन फर्म, कन्ट्रोल एस, ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने आफ्नो फाइललाई। यहाँ हेर्नु लगइन फर्म आयो अनि यहाँ एन्टर युजर नेम पनि आयो, तर सेन्टरमा आएन। सेन्टरमा ल्याउनको लागि हामी के गर्छौँ, अलाइगन युज गर्छौँ, अलाइगन सेन्टर। अर्को रोको लागि सेम माथिको हामी कपी गर्छौँ अनि पेस्ट। यहाँ नाम हामी चेन्ज गर्छौँ पासवर्ड। अनि इनपुट टेक्स्टमा हामी के लेख्छौँ, टाइप कस्तो हुनु पर्यो, पासवर्ड। अनि नेम, यो एलिमेन्टको नाम के हुनु पर्यो, पासवर्ड छ भने पासवर्ड लेख्ने, तपाईलाई जुन मन लाग्छ त्यो लेख्ने। प्लेस होल्डरमा हामी के लेख्छौँ, एन्टर पासवर्ड। कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने। यहाँ हेर्नु आयो लगइन फर्म अनि एन्टर युजर नेम अनि पासवर्ड। अनि त्यसपछि अर्को के छ, एउटा बटन छ हैन, लगइनको बटन छ। त्यो बटनको लागि हामी के गर्छौँ, फेरि अर्को रो माथिको कपी गर्छौँ अनि पेस्ट गर्छौँ, कपी पेस्ट। अनि यहाँ चाहिँ फर्स्ट कलममा केही पनि छैन भने हामी केही पनि लेख्दैनौँ। सेकेन्डमा के छ, बटन छ, बटनको लागि टाइपमा चेन्ज गर्नुपर्छ सबमिट। बटन पनि यहाँ लेख्न सक्नुहुन्छ, सबमिट पनि लेख्न सक्नुहुन्छ। तर सबमिट और बटनमा के डिफरेन्स छ भने दुईटै बटन नै छ, तर डिफरेन्स के छ भने सबमिट भनेको जब हामी एउटा पेजबाट अर्को पेजमा चाहिँ इन्फर्मेसन सेन्ड गर्नु छ भने हामी सबमिट लेख्छौँ कि अब यो लगइन गर्दाखेरि वान पेजबाट अर्को पेजमा जान्छ इन्फर्मेसन, त्यही भएर चाहिँ म यहाँ सबमिट लेखेको छु। तपाईँ बटन पनि लेख्न सक्नुहुन्छ। अनि नाममा के लेख्ने, सबमिटको बटन छ भने सबमिट म लेख्छु। यहाँ नाममा कुनै पनि लेख्न सक्नुहुन्छ, फरक पर्दैन। यो पछि चाहिँ हामीलाई काम लाग्छ जब हामी जावास्क्रिप्ट सिक्छौँ हैन, त्यो बेला चाहिँ यो नाम काम लाग्छ। अनि यसमा प्लेस होल्डर छैन, त्यही भएर प्लेस होल्डर म डिलिट गरिरहेको छु। भ्यालु लेखिरहेको छु, भ्यालु कुन छ, लगइन।
कन्ट्रोल एस, आफ्नो फाइललाई रिफ्रेस गर्ने। यहाँ हेर्नु आयो। अर्को के छ, एक्सपेक्टेड आउटपुटमा जाने अनि यो के छ, सेम फर्म चाहिँ यो बक्स भित्र छ के। सबभन्दा पहिला हामी के गर्छौँ, यो बक्स बनाउँछौँ, त्यसपछि क्याप्सन लेख्छौँ अनि त्यसपछि माथिको जुन कोड छ यो कपी पेस्ट गर्छौँ। यो फर्म छ भने फर्म लेख्नुपर्छ, फर्म, अनि त्यसपछि बक्स बनाउनको लागि फिल्ड सेट युज गर्छौँ। फिल्ड सेट कन्ट्रोल एस गर्छौँ अनि रिफ्रेस गर्छौँ। यहाँ हेर्नु आयो, यो बक्स आयो। अब के लेख्नु छ, यहाँ चाहिँ क्याप्सन लेख्नु छ, लगइन फर्म। क्याप्सन लेख्नको लागि हामी के गर्छौँ, यहाँ अर्को ट्याग कुन छ, लेजेन्ड ट्याग, जुन नाम यहाँ दिनुहुन्छ त्यो चाहिँ त्यहाँ डिस्प्ले हुन्छ, लगइन फर्म। कन्ट्रोल एस, ब्राउजरमा जाने, रिफ्रेस गर्ने, आयो लगइन फर्म आयो। अब भित्र चाहिँ के गर्छु, यो माथिको कोड छ त्यो चाहिँ पेस्ट गर्छु। माथिको कुन कोड थियो, टेबलवाला हैन, टेबलसम्म हामी कपी गर्छौँ अनि तल चाहिँ यहाँ पेस्ट गर्छौँ। कन्ट्रोल एस गर्छौँ अनि त्यसपछि ब्राउजरमा जाने, रिफ्रेस गर्ने। यहाँ हेर्नु यो क्याप्सन चाहिँ एक्सपेक्टेड आउटपुटमा यहाँ क्याप्सन छैन, तर हाम्रोमा यो क्याप्सन आयो, यो क्याप्सन हटाउनु पर्छ। यहाँ हेर्नु यो टेबलको जुन क्याप्सन छ यो म डिलिट गरिरहेको छु। कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने, फेरि रिफ्रेस गर्ने, भयो। अब नेक्स्ट कुन छ, यो बक्स एउटा डिस्प्ले गराउनु, त्यो भित्र चाहिँ क्याप्सन के लेख्ने, बेसिक HTML form element. त्यसपछि अर्को बक्स बनाउने अनि त्यो भित्र चाहिँ के लेख्ने, सब्जेक्ट लेख्ने। त्यसको लागि एडिटरमा जाने, यो एउटा मात्र बक्स छ हैन, बक्सको लागि हामी के गर्छौँ, फिल्ड सेट ग्रुप गर्नको लागि एलिमेन्टलाई, अनि त्यसपछि लेजेन्ड क्याप्सनको लागि कुन थियो, basic HTML form element. Control S गर्ने, ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने, आयो बेसिक HTML form element आयो। यो भित्र चाहिँ अर्को ग्रुप बनाउनु पर्ने छ हैन, त्यसको लागि फेरि हामी के लेख्छौँ, फिल्ड सेट अनि क्याप्सन हामी कसरी डिस्प्ले गराउँछौँ, लेजेन्ड ट्यागले, लेजेन्ड अनि क्याप्सनमा के लेख्छौँ, सब्जेक्ट, कन्ट्रोल एस अनि ब्राउजरमा जाने, रिफ्रेस गर्ने, भयो। यो चाहिँ एउटा फर्स्ट भयो अनि यो सेकेन्ड भयो। अब यो सेकेन्ड भित्र चाहिँ हामीलाई के लेख्नु छ, चेक बक्स। यहाँ हेर्नु यो चेक बक्स छ हैन, सी प्रोग्रामिङ ल्याङ्ग्वेज अनि वेब टेक्नोलोजी अनि पाइथन। यहाँ तल चाहिँ हामी के लेख्छौँ, चेक बक्सको लागि हामी के युज गर्छौँ, इनपुट अनि टाइप के लेख्छौँ, चेक बक्स। यो के को लागि हो, सी ल्याङ्ग्वेजको लागि, त सी ल्याङ्ग म लेख्छु। त्यसपछि यसको भ्यालु कुन छ, C programming language. Control S गर्ने अनि ब्राउजरमा गएर रिफ्रेस गर्ने, यहाँ आयो सी प्रोग्रामिङ ल्याङ्ग्वेज आयो। त्यसपछि अर्को कुन छ, वेब टेक्नोलोजी छ अनि पाइथन छ। त्यसको लागि जस्ट हामी कपी पेस्ट गर्छौँ माथिको चेक बक्स हुन्छ, नाम अर्को के हुन्छ, वेब टेक्नोलोजी छ भने वेब टेक म लेख्छु नाममा, सर्टकट होइन, नाम तपाईँ कुनै पनि लेख्न सक्नुहुन्छ। अनि डिस्प्ले गराउनको लागि वेब टेक्नोलोजी। अर्को के थियो, पाइथन, यो नाममा हामी पाइथन लेख्छौँ अनि यो डिस्प्लेको लागि हामी के लेख्छौँ, पाइथन। कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने, रिफ्रेस गर्ने। यहाँ हेर्नु यो प्रोग्रामिङ ल्याङ्ग्वेज आयो तर एउटै लाइनमा आयो। अर्को लाइनमा गर्नु छ भने हामीले के लेख्नुपर्छ, बिआर ट्याग लेख्नुपर्छ। हामी यहाँ लेख्छौँ बिआर, कन्ट्रोल एस, ब्राउजरमा जाने, रिफ्रेस गर्ने। यहाँ हेर्नु आयो तल चेक बक्स पनि भयो। अब अर्को कुन छ, जेन्डर छ हैन, अनि जेन्डरमा चाहिँ यो तीनवटा चाहिँ रेडियो बटन छ। सबभन्दा पहिला यो लेबल प्रिन्ट गराउँछ अनि यो रेडियो बटनको लागि हामी रेडियो लेख्छौँ टाइपमा। सबभन्दा पहिला के गर्ने, जेन्डर लेख्ने, जेन्डर। अब त्यसपछि रेडियो बटन थियो, रेडियो बटनको लागि हामी के लेख्छौँ, इनपुट टेक्स्ट अनि टाइपमा लेख्छौँ रेडियो। अनि त्यसपछि नाममा जेन्डरको लागि हो हैन, त्यही भएर चाहिँ हामी जेन्डर लेख्छौँ, जेन्डर। मेलको लागि हामी के लेख्छौँ, मेल। यसलाई कपी पेस्ट गर्छौँ हामी दुईचोटि। अर्को कुन छ, फिमेल छ हैन, त्यसको लागि फिमेल। अब अर्को कुन थियो, अदर। कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने, रिफ्रेस गर्ने, आयो जेन्डर अनि यो मेल, यो फिमेल अनि यो अदर। एक्सपेक्टेड आउटपुटमा हेर्नु, यहाँ हेर्नु यो जेन्डर अलि तल छ, यो बक्सभन्दा अलि तल छ, हामी बिआर ट्याग युज गर्छौँ। अनि त्यसपछि यहाँ के छ, डिओबी छ। डिओबी को लागि हामीलाई के गर्नुपर्छ, क्यालेन्डर डिस्प्ले गराउनुपर्छ। एडिटरमा जाने, सबभन्दा पहिला यहाँ बिआर ट्याग लेख्छौँ किनभने कि अलि तल छ, बिआर ट्याग। अनि त्यसपछि फेरि बिआर ट्याग, डिओबी को लागि डिओबी लेख्छौँ। अनि त्यसपछि क्यालेन्डर डिस्प्ले गराउनको लागि यहाँ फेरि हामी लेख्छौँ इनपुट अनि टाइपमा लेख्छौँ डेट। नाममा पनि हामी डिओबी नै लेख्छौँ किनभने कि डेट अफ बर्थको लागि हामी लेखिरहेछौँ हैन यो, त्यही भएर। अनि कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने, रिफ्रेस गर्ने, यहाँ हेर्नु आयो डिओबी आयो। अनि तपाईँ यहाँ डेट चुज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को के छ, यो फाइल चाहिँ कसरी अपलोड गर्ने, अपलोडको लागि यो कसरी बनाउने हैन। सबभन्दा पहिला हामी के लेख्छौँ, सिलेक्टेड फाइल, त्यसपछि चुज फाइल। फेरि हामी बिआर ट्याग लेख्छौँ, बिआर, अनि त्यसपछि सिलेक्ट फाइल। अनि त्यसपछि के थियो, बटन थियो हैन ब्राउजवाला, हामी त्यसको लागि के लेख्छौँ, इनपुट अनि टाइपमा लेख्छौँ फाइल। फाइलवाला बटन डिस्प्ले गराउँछ त्यही भएर। अनि त्यसपछि नाममा के लेख्छौँ, फाइलको लागि छ भने फाइल, कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने। म रिफ्रेस गरिरहेको छु, तल हेर्नु होला, यहाँ हेर्नु आयो सिलेक्ट फाइल अनि ब्राउज फाइल, तर डिओबी अनि सिलेक्ट फाइलको बिचमा स्पेस आएन। त्यसको लागि हामी बिआर अर्को लेख्छौँ, कन्ट्रोल एस, ब्राउजरमा जाने, रिफ्रेस गर्ने। यहाँ हेर्नु आयो। यहाँ DOB मा पनि स्पेस आएन, त्यसको लागि फेरि माथि जान्छौँ अनि BR लेख्छौँ, रिफ्रेस गर्ने, आयो DOB भयो हैन, सेलेक्ट फाइल भयो। अब अर्को कुन छ? Programming language. Programming ल्याङ्ग्वेजमा यो ड्रप डाउन लिस्ट छ, ठिक छ। सबभन्दा पहिला प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्छौँ अनि त्यसपछि ड्रप डाउनको लागि हामी कोड लेख्छौँ। BR BR programming language. Drop डाउनको लागि हामी अर्को ट्याग कुन युज गर्छौँ? सेलेक्ट। अनि त्यसपछि त्यो भित्र चाहिँ हामी अप्सन दिन्छौँ, कुन कुन अप्सन थियो, अनि यहाँ अप्सनको हामी नाम लेख्छौँ। एकचोटि पहिला हेरौँ कुन कुन अप्सन थियो। PHP छ, C++ Java छ, पाइथन। C++ यसलाई कपी पेस्ट गर्छौँ, जाभा, त्यसपछि PHP, त्यसपछि पाइथन। कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने। यहाँ हेर्नु तल आयो प्रोग्रामिङ ल्याङ्ग्वेज, अनि त्यसपछि ड्रप डाउन लिस्टमा यो आयो C++ Java अनि पाइथन अनि PHP। यहाँ हेर्नु बाई डिफल्ट चाहिँ C++ select भएर आउँछ। मलाई अर्को सिलेक्ट गरेर ल्याउनु छ भने त्यसको लागि के गर्नुपर्छ, जुन हामीलाई सिलेक्ट राख्नु छ फर्स्टमा हैन, मलाई सपोज यो पाइथन सिलेक्ट राख्नु छ फर्स्टमा, त्यसको लागि हामी अर्को के लेख्छौँ, एट्रिब्युट छ सिलेक्टेड, अनि यहाँ लेख्छौँ ट्रु। यसको काम के छ भने जब हामी वेबसाइट भिजिट गर्छौँ त्यो बेला चाहिँ बाई डिफल्ट कुन सिलेक्टेड हुन्छ ड्रप डाउनमा, पाइथन हुन्छ। कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने, रिफ्रेस गर्ने। अहिले चाहिँ C++ थियो हैन, म रिफ्रेस गरिरहेको छु। यहाँ हेर्नु पाइथन आयो। By default first element selected हुन्छ, तर यहाँ हामी पाइथनमा सिलेक्ट ट्रु लेखेका छौँ, त्यही भएर चाहिँ यहाँ पाइथन सिलेक्टेड भएर आउँछ। अब अर्को कुन छ, यो एड्रेस छ हैन। एड्रेसको लागि यो ठुलो बक्स छ, हामी पहिला BR लेख्ने, त्यसपछि के छ एड्रेस। ठुलो टेक्स्ट इनपुट लिनु छ भने त्यसको लागि हामी कुन ट्याग युज गर्छौँ, टेक्स्ट एरिया, ठिक छ। अनि त्यसमा चाहिँ कतिवटा रो हुनु पर्यो, रोको लागि, रोको मतलब कतिवटा लाइन हुनु पर्यो हैन। सपोज मलाई 4वटा लाइन चाहियो हैन। अनि कलम कतिवटा हुनु पर्यो, कल सपोज मलाई 20 क्यारेक्टरको चाहियो। कन्ट्रोल एस गर्ने, ब्राउजरमा जाने अनि रिफ्रेस गर्ने। तल हेरौँ एड्रेस आयो, तर एउटै लाइनमा आयो। अनि यहाँ हेर्नु रोको मतलब के हुन्छ भने कतिवटा लाइन लेख्नु छ, मैले 4वटा लेखेको छु हैन, त्यही भएर चाहिँ 4वटा लाइन हुन्छ। यहाँ हेर्नु 4वटा लाइन भयो हैन। कलमको मतलब कति हुन्छ, यो चाहिँ कलम कतिवटा क्यारेक्टर एउटा लाइनमा कतिवटा क्यारेक्टर हुनु पर्यो। सपोज मलाई 10वटा चाहियो भने हामी यहाँ गएर रोमा के लेख्छौँ 10, कन्ट्रोल एस गर्ने, म यहाँ BR लेखिरहेको छु किनभने कि न्यू लाइनमा थियो। अनि यहाँ रिफ्रेस गर्ने, यहाँ हेर्नु यो चाहिँ 10वटा लाइनको भयो, 1 2 3 4 5 6 7 8 9 10, ठिक छ। यो 10वटा लाइनको भयो। रोको मतलब के हुन्छ भने कतिवटा लाइन चाहियो, अनि कलमको मतलब के हुन्छ कतिवटा एउटा लाइनमा चाहिँ कतिवटा क्यारेक्टर हुनु पर्यो। तर एक्सपेक्टेड आउटपुटमा 6वटा छ भने हामी के लेख्छौँ, हामी यहाँ पनि 6वटा लेख्छौँ हैन, 6। अनि त्यसपछि अर्को के छ, बटन छ। यो बटन डिस्प्ले गराउनको लागि सिम्पल छ। सबभन्दा पहिला BR, बटनको लागि हामी इनपुट टाइपमा चाहिँ बटन हैन, बटन छ भने BTN म लेख्छु नाममा, तपाईलाई जुन मन लाग्छ त्यो नाममा लेख्नु होला। अनि त्यसपछि भ्यालु चाहिँ बटन 1 थियो भने यहाँ 1 चेन्ज गर्ने, कन्ट्रोल एस रिफ्रेस आयो बटन 1। यसरी चाहिँ तपाईँ हैन यो बटन बनाउन सक्नुहुन्छ हैन, टेक्स्ट एरिया बनाउन सक्नुहुन्छ। क्यारेक्टर इनपुट लिनु छ भने टाइपमा के लेख्छौँ, टेक्स्ट लेख्छौँ हैन। पासवर्ड इनपुट लिनु छ भने पासवर्ड लेख्छौँ हैन। यो सबमिट बटन छ भने टाइपमा के लेख्छौँ, सबमिट लेख्छौँ, हो कि होइन। त्यस्तै यहाँ छ हैन, चेक बक्स छ भने टाइपमा के लेख्छौँ, चेक बक्स हैन। यो रेडियो बटनको लागि हामी के लेख्छौँ, रेडियो टाइपमा। त्यस्तै चाहिँ डेटको लागि टाइपमा हामी के लेख्छौँ, डेट लेख्छौँ। यो फाइलको लागि हामी के लेख्छौँ, फाइल लेख्छौँ हैन। ट्याग एउटै छ तर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एलिमेन्ट छ, त्यही भएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप हामी टाइप लेख्छौँ।